दैनिक स्वर्गीय मन्ना, जुन 11। भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न। फिलिपी 3:13 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यदि कुनै मानिसले आफूले सन्तोषजनक आत्मिक अवस्था प्राप्त गरेको ठान्दछ भने त्यस क्षणदेखि उसले आफ्नो आत्मिक पतनको सुरुवातको मिति तोक्न सक्दछ। सिद्ध नमुनाको नक्कल गर्न लगनशील प्रयास गर्ने ख्रीष्टको निष्कपट चेलाको लागि कुनै पनि वर्तमान उपलब्धिहरू सन्तोषजनक हुन सक्दैनन्। जब हामी ख्रीष्टबाट आफ्नो नजरहरू फर्काउँछौँ तब मात्र सो सन्तुष्टिको अभ्यास गरिन सकिन्छ, किनकि नमुनालाई पूर्ण तवरमा हेर्दा नै हाम्रो कमजोरीहरू सधैँ प्रकट हुँदछन्। अनि यदि हामीले हृदयको घमण्डमा तीहरूलाई आफैले बिर्सन्छौँ भने ती अरूका लागि अझ बढी प्रकट हुँदछन्। ख्रीष्टको स्वरूपमा निरन्तर वृद्धि भएको महसुस गरेर मात्र क्रिस्चियनले सन्तुष्टि भेटाउनु पर्दछ।